आशा छ र पालिकाले दिएको पनि छ गर्ने किसानलाई चाहिँ चासो नलाएर बुझ पचाएर अनि बाख्रालाई दिएको पैसा रक्सी खाएर नाच्नेलाई त छैन।
हाम्रो आँखाको नजरमा चाहिँ ठिकै छ होइन। अब आफ्नो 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 हेराइ हुन्छ।
हजुर।
अब अर्को मान्छे जाँदा नहुनु पनि सक्ला होइन, कुनै पाटोबाट हेर्दाखेरि, तर हाम्रो पाटोमा ठिकै छ।
ए सबैले जे होस् राम्रै तरिकाले गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
यो प्रदर्शनीले चाहिँ के गरिरहेको छ भने किसानहरूमा होइन गर्नुपर्ने रहेछ।
पोहोर साल मैले सेकेन्ड भएँ भने अथवा मेरो पुरस्कार जित्न सकिनँ भने
ऐसेलुखर्क गाउँपालिकाले स्थानीय स्तरमा उत्पादन भएका कृषि उपजहरूको बजारीकरणको लागि पालिकास्तरीय कृषी मेला आयोजना गरेको छ। यस्तो मेलाले स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूको बजारीकरण र स्थानीय कृषकहरूको उत्पादन वृद्धिका लागि प्रोत्साहन गरेको छ।
म चाहिँ ऐसलहर गाउँपालिकाको कृषि तथा पशु सेवा शाखा प्रमुख। यो कार्यक्रम अब यतैतिर जाउँ। यो कार्यक्रम पालिका स्तरीय कृषि विकास कृषि मेला प्रदर्शनी हामीले आयोजना गरेको छौँ। यो हिजोदेखिको भनेको 2078 साल पौष 5 गतेदेखि 6 गते चाहिँ आज पुरस्कार वितरण कार्यक्रम रहेको छ। हिजोको यसको मुख्य उद्देश्य भनेको चाहिँ के हो भने कृषकहरूले उत्पादन गरेको चिजहरूमा गाउँपालिका स्तरमा ल्याएर उनीहरूले एउटा प्रदर्शन गर्न सक्यो भनेदेखि प्रोत्साहित पनि हुने होइन। र एक आपसमा चाहिँ कस्तो हुन्छ भने किसान एक आपसमा प्रविधिको पनि चाहिँ हस्तान्तरण हुने। जस्तो प्रविधिको हस्तान्तरण भन्नाले कस्तो भने कुनै किसानले कुनै नयाँ चिज फलाइराख्नु भएको छ, जस्तो किवीको कुरा गरौँ, किवी फल कतिपय किसानहरूले, हाम्रो किसानहरूले देखेको पनि छैन। अब त्यो किवी देखेपछि यसलाई के हो र कसरी के हो भन्ने कुराहरूमा चर्चा हुँदै यसको खेती गर्ने कुराहरूसम्म चाहिँ उहाँ एक आपसमा कुराहरू भएर ज्ञान सिप बढ्ने र जसले उत्पादन गरिराख्नु भएको छ उहाँहरूलाई पनि के त भन्दाखेरि अझै गाउँपालिकाले मेला प्रदर्शनी गराएर उहाँहरूलाई पुरस्कृत गर्ने, सम्मान गर्ने गरिसकेपछि चाहिँ उहाँहरूमा अझै उत्पादन गर्नुपर्छ, हामी व्यावसायिक बन्नुपर्छ भन्ने उत्प्रेरणा जागोस् भन्ने हिसाबले ऐसलहर गाउँपालिकाले विगत वर्षदेखिकै यो मेलाको आयोजना गर्दै आइरहेको छ।
कति वर्ष भयो यस्तो कार्यक्रमहरू गर्नु थाल्नु?
अब योभन्दा अगाडि सङ्घीयता स्थापना हुनुभन्दा अगाडि पनि जिल्ला कृषि विकास कार्यालयले जिल्लामा गराइराखेको थियो भने अहिले सङ्घीयताको कार्यान्वयन पछाडि चाहिँ गाउँपालिकाले यो चौथो वर्ष भयो।
जस्तै तपाईँले चौथो वर्षमा हुँदाखेरिको कृषकहरूमा चाहिँ के भिन्नता पायो त? उनीहरूले जस्तै कृषिमा चाहिँ यसरी काम गर्दाखेरि उहाँहरूमा चाहिँ के परिवर्तन देख्नुभयो कि देख्नु भएन यो कार्यक्रम गरे बापत चाहिँ?
यस्तो भएको छ, यस्तो भएको छ। ठिक छ, राम्रो प्रश्न गर्नुभएको छ। अब सुरु सुरुमा किसानहरूले फलाए पनि फलाउनुहुन्थ्यो होइन, उत्पादन गर्नुहुन्थ्यो, तर पनि त्यसमा व्यावसायिक बन्नु भएको थिएन। आफ्नो घरको लागि प्रयोग निर्वाहमुखी तरिकाले उत्पादन गरिराख्नु भएको थियो भने अहिले अब धेरै त होइन, केही किसानहरूले होइन चाहिँ आफ्नो मेहनत लगाएर उहाँहरू चाहिँ व्यावसायिक रूपमा चाहिँ खेती गर्नु थाल्नु भएको छ। बेमौसमी तरकारीहरू उत्पादन गर्नु थाल्नु भएको छ। जस्तो योभन्दा अगाडि हाम्रो क्षेत्रमा चैत वैशाखको लागि तरकारी बनाउने भनेर चाहिँ यो असोजको लास्टतिर एक हप्ता जति सबै मान्छेहरू चाहिँ हिउँदोलाई तरकारी बनाउने भनेर चाहिँ सुकेको तरकारी जस्तो मुलाको सिम्टा, त्यस्तै गरेर यो सागको चाहिँ गुन्द्रुक बनाएर राख्ने चलन थियो भनेदेखि अहिले लगभग धेर थोर होस् तर पनि के भन्दा बाह्रै महिना चाहिँ हरियो सागपात चाहिँ उत्पादन भइरहेको छ हाम्रो। यो कुरा चाहिँ प्रोग्रेस भएको छ। के प्रभाव परेको छ भन्दाखेरि वर्षैपछि गाउँपालिकाले यो कार्यक्रमहरू राख्दै आएको छ र यसमा पोहोर साल मैले सेकेन्ड भएँ भने अथवा मेरो पुरस्कार जित्न सकिनँ भने आउने साल चाहिँ म जित्छु भनेर पनि किसानहरू चाहिँ के छ आफ्नो व्यावसायिक हिसाबले उत्पादनहरूलाई बढावा दिइराख्नु भएको छ भने त्यस्तै गरेर यही अब जस्तो किवी अघि तपाईँले देखिहाल्नुभयो बोटमै भइरहेको छ। हाम्रो किसानहरूले के त पालिकाले प्रदर्शनीमा मेला गर्छ भनेर नै उहाँहरूले चराहरूलाई छेकेर भनौँ धोक्रोमा राखेर भए पनि कृषि मेला प्रदर्शनीको लागि चाहिँ आफ्नो स्थान बढाउनको लागि पनि के त भन्दाखेरि बोराहरूलाई छोपेर त्यसलाई चरा मुसाहरूदेखि राखेर भए पनि चाहिँ हाँगामै राखिराख्नु भएको छ। त्यस्तै गरेर मुलाहरू पनि के त मेला प्रदर्शनीको लागि भनेर भए पनि राख्नु भएको छ। त्यस्तै गरेर सुन्तलाहरू अहिले बोटमै हामीले देखिरहेको छौँ। यी कुराहरूमा चाहिँ किसानहरूमा कृषि मेला प्रदर्शनीले यो वर्ष मैले जितिनँ भने आउने वर्ष जित्छु भनेर पनि उहाँहरूको कम्पिटिसन बढेर यो चाहिँ खेतीपातीमा उहाँहरू एकदमै राम्ररी लागिराख्नु भएको छ। यो चाहिँ उहाँ यो सकारात्मक पाटो हो।
मेरो नाम सरस्वती अधिकारी, ऐसेलु खर्क गाउँपालिका वार्ड नम्बर 6, ज्यामिरेमा बस्छु म।
हजुर।
म कृषक हुँ। म बालकै हुँदादेखि मेरो बुवा पनि किसानै हो। किसानकै परिवारमा म जन्मेदेखि नै खेती गरेरै जीविकोपार्जन गर्छु, बाख्रा पाठा पाल्छु। अनि केरा हुन्छ ज्यामिरेमा पर्ला, केरा दुई तिनचोटि ल्याएर मैले फर्स्ट भएँ। अब थोरै हुँदा फर्स्ट हुने हो, धेरै हुँदा नहुन पनि सक्छ। अनि अहिले चाहिँ मैले ब्रोकाउली, फुलकाउली अनि भुइँकटर, केरा अनि कफीको खेती पनि गरेको छु।
के के लिएर आउनुभयो तपाईँले?
अनि त्यति लिएर आएको।
अनि अब गाउँपालिकाले यस्तो कार्यक्रम गरेछ भनेर सुनेरै तपाईँ आउनुभयो यहाँसम्म है?
हजुर, गाउँपालिकाले
अनि यस्तो कार्यक्रमहरूबाट चाहिँ तपाईँहरूले के शिक्षा पाउनुभयो त?
यस्तो कार्यक्रम यो सङ्घीय आएपछि चाहिँ, यो सङ्घीय सरकार भएपछि चाहिँ, हाम्रो स्थानीय सरकार भएपछि चाहिँ हामी ओरिजिनल किसान अब जस्तै ज्यामिरेको कन्दाराभित्र जलेश्वरीको पुछार नभए त्योभन्दा अगाडि चाहिँ यो सङ्घीय आउनुभन्दा अगाडि चाहिँ स्थानीय सरकार नहुन्जेल चाहिँ हामीले यो कृषि प्रदर्शनी पनि थाहा पाउँदैन थियौँ, के हुँदैन थियौँ। यो चाहिँ हामी किसानलाई एकदम खुसियाली कुरो अनि सब अरूको पनि देखेर जानिने, यस्तो गर्नु पर्दो रहेछ र यस्तो हुँदो रहेछ भन्ने कुरा। मैले पोहोर टमाटरबाट पनि म फर्स्ट भएँ। अनि मैले दुईवटा टनेल हालेर टमाटर खेती पनि गर्छु। अनि कृषकलाई दिएको पनि छ। मलाई पहिलोचोटि प्लास्टिक पोखरीमा परेको थियो टमाटर खेतीको लागि।
हजुर।
अनि अहिले हाम्रो बाख्रा पालनमा बाख्रा पकेट क्षेत्र परेछ, गर्नेलाई पालिकाले प्रशस्ति दिएको छ। तर किसानै चासो नलाउने नगर्नेमा चाहिँ किसानले ओझेल पर्नु त आफ्नो ठाउँमा छ। चासो लाउँदा चाहिँ कृषिमा उब्जाउ गऱ्यो भने जीविकोपार्जन हुँदो रहेछ। खुसियाली छौँ हामी स्थानीय सरकार।
कति किसानहरूको त अब स्थानीय सरकारबाट पनि केही सहयोग हुँदैन, कृषकहरूलाई चाहिँ प्राथमिकता दिएकै छैन भन्ने जस्तो कुराहरू पनि सुनिन्छ घरिघरि।
हजुर,
यो विषयमा चाहिँ तपाईँको के छ?
ओरिजिनल किसानले भनिहालेँ त मैले, स्थानीय सरकार आएपछि छिर्काले चाहिँ भेटेकै हो ओरिजिनल किसानलाई। मूल धारो चाहिँ अब अर्कोपल्ट प्रतिस्पर्धा कुन चाहिँ नेता हुन्छ, मैले मेरो भनाइ अझै झोले किसानले भन्दा कृषि गरेरै व्यवसाय गर्ने किसानलाई भर्सको ओरिजिनल किसानलाई चाहिँ पेन्सिलको व्यवस्था पनि गरिदिए बारी बाँझो हुँदैन थियो, अर्ग्यानिक खाना पनि पाइन्थ्यो भन्ने मेरो ठुलो धारणा छ। र महिलालाई पनि उद्यमी बनाइदिए, महिलाले पनि 200 पैसा श्रीमानसँग चुरा लाउन माग्नु नपरोस्, हामी नि केरा फलफुल सागसब्जी बेचेर रातै कालै हुन्छ, बाख्रा पालेर खसी बोका पालेर पनि हुन्छ भन्ने मेरो ठुलो आशा छ। र पालिकाले दिएको पनि छ गर्ने किसानलाई चाहिँ, चासो नलाएर बुझ पचाएर अनि बाख्रालाई दिएको पैसा रक्सी खाएर नाच्नेलाई त छैन।
म चाहिँ किशोर राई, ऐसेलुखर्क गाउँपालिका वार्ड नम्बर 3 निवासी। म चाहिँ किसान।
तपाईँको चाहिँ कस्तो के भइरहेछ यहाँ? सुन्नुमा आउँदा तपाईँ चाहिँ ऐसलर्का गाउँपालिकाभित्रकै उत्कृष्ट किसान भनेर चाहिँ चिनिँदो रहेछ। यसमा तपाईँको के छ? थोरै तपाईँको अनुभवहरूको कुराहरू चाहिँ अरू कृषकहरूलाई पनि सुनाउनुहोस् न, होइन? कसरी गर्दा के छ, के फाइदा हुन्छ, यस्तो कार्यक्रमहरूबाट तपाईँलाई के उपलब्धि भइरहेछ यो कुराहरूको?
यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो यहाँले, जसको लागि धेरै धन्यवाद यहाँको चाहिँ उसलाई, टिमलाई। र विशेष गरी कृषि क्षेत्रमा भन्नुपर्दा एउटा अब्बल सम्भावना बोकेको एउटा क्षेत्र हो भन्ने हाम्रो बुझाइ हो। र अहिले काम गरिरहँदाखेरि लगभग हामीले त्यो चाहिँ उपलब्धि हासिल गरिरहेका छौँ र समग्रमा राज्य अनि नागरिकहरू कृषि क्षेत्रमा चाहिँ एकदमै ढुक्कले लाग्दाखेरि मात्र अनि यो मुलुकको समृद्धि र स्वस्थ समृद्धिको सम्भावना छ। त्यसो हुनाले ती कामहरूमा चाहिँ एकदमै आज आएर यो प्रदर्शनीहरू भइरहँदाखेरि यो प्रदर्शनीले चाहिँ के गरिरहेको छ भने किसानहरूमा होइन गर्नुपर्ने रहेछ, यसरी गइयो भने चाहिँ अब यहाँ अहिले जित्नको लागि मात्रै होइन, आर्थिक समृद्धिको विकास गर्न र त्यसको लागि चाहिँ ठुलो टेवा पुर्याउने खालको यो आजको यो प्रदर्शनी हो भन्ने चाहिँ लाग्छ। र यसले थुप्रै किसानहरूमा सामान्य तरिकाले सानो करेसाबारीमा गर्दै गर्नेलाई पनि व्यावसायिकतामा जानुपर्छ भन्ने चाहिँ एउटा खालको उत्साह भर्छ भन्ने लाग्छ। र अबको व्यावसायिकतामा नगइकन अबको विकल्प छैन पनि। र यहाँ चाहिँ आत्मनिर्भर मुलुक बनाउनको लागि, स्वाभिमान नागरिक निर्माण गर्नको लागि यो चाहिँ एकदमै विशेष एउटा अर्थतन्त्रको खम्बा नै हो कृषि भन्ने कुरो दुई मत रहँदैन। यस कुरोमा ढुक्क छौँ हामी।
मेरो शक्ति कुमार विश्वकर्मा।
यहाँ चाहिँ के पोस्टमा हुनुहुन्छ तपाईँ?
म चाहिँ गाउँपालिकाको पशु सेवा शाखाको नापसेवा भन्छ होइन, नायब पशु सेवा प्राविधिक पदमा रहेर म वडा नम्बर 5 मा कार्यरत छु अहिले महेश्वरीमा।
गाउँपालिका। हजुर, वडा नम्बर 5 मा जस्तै अब गाउँपालिकाबाट चाहिँ होइन विभिन्न कृषकहरूलाई विभिन्न शीर्षकमा चाहिँ बजेटहरू दिइरहेको छ, जस्तै बाख्रा फार्मका लागि कसैले काउली फार्म केही छ नि, त्यो कृषकहरूले चाहिँ कतिको जुन पाएको के भन्छ त्यसलाई, अब उसले चाहिँ कतिको सही सदुपयोग गरिरहेको छ,
हजुर हजुर। ए सही सदुपयोग भन्ने हिसाबमा त अहिलेसम्म गर्दै आउनै भएको छ,
जुन तपाईँहरू अनुगमन त गरिराख्नु भएको छ नि, जस्तै बाख्रा फार्म दिएछ होइन, कृषिमा गोलभेडा फार्म दिए होला, त्यस्तोमा चाहिँ उहाँहरूको कतिको सक्रिय देखिन्छ तपाईँहरू?
अनुगमन गरिरहेको छौँ हामीले। हजुर, सक्रिय राम्रै छ अहिलेको हेर्दाखेरि। अब हाम्रो कृषकहरूमा अहिले जाँदाखेरि होइन, अब मूल्याङ्कन गर्दाखेरि अहिलेसम्म राम्रै नै पाएको छ।
जस गाउँपालिकाले दिएको बजेट चाहिँ खेरो गएको छैन, तपाईँहरू सन्तुष्टि हुनुहुन्छ नि?
हाम्रो आँखाको नजरमा चाहिँ ठिकै छ होइन। अब आफ्नो आफ्नो हेराइ हुन्छ।
हजुर।
अब अर्को मान्छे जाँदा नभन्नु पनि सक्ला होइन, कुनै पाटोबाट हेर्दाखेरि, तर हाम्रो पाटोमा ठिकै छ।
ए सबैले जे होस् राम्रै तरिकाले गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
मैले यहाँ के के छ सबै, यो चाहिँ के हो?
यो चाहिँ कफी हो,
ए कफी है, यो कफी, यो चाहिँ यो कफी पो हो।
यो कफी नै हो, त्यो काँचो भयो, यो पाकेको।
ल अब यहाँ चाहिँ आयात के भन्छ निर्यात प्रवर्धन, यसको बारेमा चाहिँ तपाईँहरूले भनिदिनु, यहाँनिर बस्नु, यता बस्दिनु।
निर्यात प्रवर्धन। ए यो चाहिँ निर्यात प्रवर्धन हामीले एउटा स्टल राखेको चाहिँ हाम्रो गाउँपालिकाले राम्रोसँग यो व्यावसायिक तरिकाले किसानहरूले उत्पादन गर्न सक्यो भने के के चाहिँ उत्पादन ठुलो मात्रामा उत्पादन गर्न सक्यो भने बाहिर कुन कुन बालीहरू चाहिँ निर्यात गर्न सकिन्छ, ती कुराहरूलाई चाहिँ यो स्टलमा हामीले राखेको छौँ। जसमा चाहिँ कफी भयो, अलैँची भयो, अब उखु पनि चाहिँ अब चिनीको लागि बाहिर पठाउन सकिन्छ। त्यस्तै गरेर अदुवा अनि बेसारलाई हामीले यसमा राख्यौँ। अब यसमा चाहिँ के छ भने गोलभेडा छ। अब गोलभेडा चाहिँ हाम्रो गाउँपालिकामा एकदमै तरकारीको लागि अनिवार्य मसला नै भनौँ होइन, यो पर्यो। तर पनि उत्पादनको हिसाबले हामीले बाहिरबाट पनि आयात गरिराखेको अवस्थाहरू छ बेमौसमको अवस्थामा। त्यसो भए यसलाई मात्रै हामीले छुट्टै चाहिँ यो एउटा बालीलाई हामीले किसानहरूलाई अलिकति प्रोत्साहित होस् भनेर यो गोलभेडालाई चाहिँ हामीले छुट्टै स्टलमा राखेको हो कि। यो चाहिँ हाम्रो हरियो तरकारी, मानव मान्छेको स्वास्थ्यको लागि एउटा अपरिहार्य
अलिक यतै फर्केर भनिदिनु।
चिज। त्यसो भएकोले यो चाहिँ यसमा चाहिँ हामीले रायोको साग, ऐँसेलुहरूको पहिचानै भन्नुपर्छ यो रायोको साग मुख्य गरेर यति बेला सिजनको मार्फा रायोको साग प्लस यो चाहिँ हाम्रो सिमी बोडीहरूलाई चाहिँ हरियो तरकारीमा हामीले राखेको छौँ। अब यसमा चाहिँ किसानहरूले अलिकति अब यो झ्याङहरू हिजोसम्म अलिक ठुलो थियो होइन, अब ओइलाएर अलिक सानो देखिन्छ। धेरै टाढाको किसानहरूलाई यो झ्याङ ल्याउनुलाई पनि अलिकति गाह्रो भएकोले हुनसक्छ। यो वर्ष अलिकति कम झ्याङ चाहिँ ल्याउनु भएको छ। जस्तो चाहिँ अब ज्यामिरेबाट त्यस्तै गरेर राखाको लेक साइडबाट आउनुपर्ने हो। अब यो चाहिँ टाढाको कारणले पनि किसानहरूले नल्याएको हुनसक्छ। तर पनि 20-25वटा सहभागीहरू हुनुहुन्छ यो।
यहाँ सहभागीहरू चाहिँ कहाँ कहाँको हुनुहुन्छ?
अब यसमा चाहिँ धेरै टाढोको हुनुहुन्न, योमा चाहिँ ऐँसेलुहरूको 3 नम्बर वडाको मात्रै देखेँ मैले, र महेश्वरीको 5 नम्बर वडा भनेको अलिकति नजिकै परेकोले अब यो झ्याङ मगाइयो। झ्याङ मगाउँदाखेरि अब ठुलो झ्याङ बोक्नु पनि गाह्रो, अब हिजोदेखिको ल्याउँदाखेरि ओइलाउँछ भन्ने हिसाबले पनि किसानले नल्याएको छ, जस्तो बाकाचोल राखाबाट चाहिँ। अब यसमा चाहिँ काउली परिवार भयो।
यो चाहिँ एकछिन यहाँबाटै जान्छ प्रदर्शन मेलाको।
यो चाहिँ बन्दा काउली परिवारमा चाहिँ हामीले बन्दा, काउली र ब्रोकाउलीलाई विभाजन गरेको छौँ। अब यसमा पनि यो वर्ष किसानहरूसँग कुरा गर्दाखेरि पनि सायदै के छ भने यसपालिको वर्षाको कारणले गर्दाखेरि यो हरियो साग अघि पनि मैले पल्लोमा पनि देखाएँ तपाईँलाई, हरियो साग र काउली बन्दाको उत्पादन चाहिँ यो वर्ष कम भएको हामीले बुझेको छौँ। यो वर्षाको कारणले गर्दाखेरि त्यो भएर अलिकति कम देखिन्छ र पनि 20-22 सहभागी हुनुहुन्छ यो काउली परिवारमा।
ए 20-22 जना चाहिँ आउनु भएको छ होइन।
हजुर,
अब यता अरू चाहिँ यो
यसमा चाहिँ तेलन बालीको हामीले स्थल राख्यौँ।
हजुर
अब यसमा यहाँ देखिन्छ जस्तो चाहिँ हामीले झ्याङ पनि मगाएको हो र तोरी अब यो आधा केजी लगभग भनेको छौँ।
हजुर
किसानहरूले पुरानो पनि ल्याउनु भएको छ, झ्याङ पनि ल्याउनु भएको छ। यसमा सर्स्यौँ छ होइन, त्यस्तै गरेर तोरीको दानाहरू पनि छ।
हजुर
अब यो चाहिँ यसमा पनि हाम्रो बाहिरबाट धेरै तेलहरू आयात भइरहेको अवस्था छ बजारमा, देख्नु भएको छ सबैले।
हजुर।
अब यी कुराहरूलाई पनि मध्यनजर राखेर अलिकति प्रोत्साहन होस् भन्ने हिसाबले तोरीलाई छुट्टै हामीले सहभागी गराएको हो।
अब यता अरू यो च्याउ देखिरहेको छ है, च्याउ लगायत यहाँ चाहिँ
यसमा चाहिँ हामीले 3वटा स्टल राख्यौँ कि
एकैछिन है।
यसमा चाहिँ छुट्टै हामीले आलु राख्यौँ। यो अलिकति कोठा अलिकति थोर थोरै हुने भएकोले हामी 3वटा स्टल राखेको हो। यसमा चाहिँ आलु, अब आलुमा यस वर्ष गत वर्षभन्दा अलिकति सहभागीहरू कम देखिएको छ आलुमा। यो पनि अब यो वर्ष खासै रोप्ने बेलाको वर्षाको कारणले र नै भन्ने कुराहरू हामीले बुझ्यौँ। र आलुमा पनि त्यस्तै 10वटा जति, 10-12वटा रहेछ, 10-12 उता पनि हुँदाखेरि त्यही 15-16वटा रहेछ। त्यस्तै गरेर अनि च्याउ चाहिँ एउटा मात्रै सहभागी हुनुभएको छ यो स्टलमा। सिताके च्याउ, यो चाहिँ ऐसुर गाउँपालिकाको वार्ड नम्बर 7बाट सहभागी हुनुभएको छ। अनि माक्पा यो नोरुङमा यसको चाहिँ हाम्रो एउटा 3 जनाको समूह बनेर यो च्याउ खेती गरिराख्नु भएको छ। उहाँहरूले अब यो पनि एउटा सहभागी बन्नु भएको छ च्याउको चाहिँ। यो चाहिँ नयाँ बाली भएको पनि हो हाम्रो गाउँपालिकामा।
हुन्छ।
त्यस्तै गरेर यो खाद्यान्न बालीमा अब यो कोदो छ होइन, किसान ल्याएको कोदो छ। त्यस्तै गरेर मकै, धान, जौ, फापरलाई हामीले एउटा खाद्यान्नमा पर्ने जतिलाई एउटा स्टलमा राखेको थियौँ। अब यसमा पनि 10-15वटा झ्याङ चाहिँ सहभागीहरू हुनुहुन्छ।
ओके, अब यता जाँदैछौँ हामी यो यसकै बारेमा चाहिँ।
यसमा चाहिँ अन्य बालीमा हामीले छुट्याएको स्टल बनाएर छुट्याएको मध्ये पनि कतिपय चाहिँ किसानले आफूले होइन, जस्तो चाहिँ हामीले यो फलफुल भनेर छुट्टै राखेको थिएनौँ, अम्बा भनेर छुट्टै राखेको थिएनौँ, मेवा भनेर छुट्टै राखेको थिएनौँ, यो भ्यान्टा होइन, बैगुन भन्छ ए भ्यान्टा चाहिँ छुट्टै राखेको थिएनौँ। तर पनि किसानले ल्याइसक्नु भएपछि त्यसलाई पनि समेट्नुपर्छ भन्ने हिसाबले हामीले अन्य बाली भनेर यहाँ नभएको मध्ये अन्य बाली भनेर राखेको छौँ। यसमा चाहिँ अब अम्बक भयो होइन, त्यस्तै गरेर मेवा भयो, यो चाहिँ अन्य बाली अन्तर्गत हामीले राखेको हो। राख्यौँ। यहाँ किबीको यो चाहिँ हाम्रो किसानले
एकछिन है, म यहाँ यतापट्टि फर्केर बोलिदिनु।
यसलाई चाहिँ यो चाहिँ हाम्रो परशुराम होइन त,
मैले
परशुराम के पो छ तपाईँको होइन, नमुना
श्रेष्ठ ए नम्बर कृषि फार्म।
कृषि फार्मको हाम्रो परशु श्रेष्ठ उहाँ नै हुनुहुन्छ। उहाँले चाहिँ आफैले बिरुवा उत्पादन गर्नुभएको, यो चाहिँ यहीँ नै उत्पादन गर्नुभएको छ। त्यसमा पनि चाहिँ यो चाहिँ बजारको लागि पनि यसो सबैले देख्दाखेरि यो के हो भन्नुहुन्छ र उहाँको चाहिँ बिक्रीमा पनि छ, यो बिक्री पनि गर्नुहुन्छ, उहाँ आफैले गर्नुभएको छ। अब यो चाहिँ हेवार्डको होइन त, अब उहाँलाई नै अलिकति यो विषयमा चाहिँ उहाँलाई राख्यो भने अलिकति सजिलो हुन्छ।
अहिले म उहाँहरूलाई एकछिनपछि लिन्छु सबैसँग है।
यो बिरुवा त्यो हो, यो चाहिँ किबीको हो।
ल thank you. हुन्छ, अब छोटो छोटो सर्ट सर्ट भनिदिनुहोस् है त। यहीँबाट जाउँ। भन्नु।
यो कन्दमूल स्टलमा चाहिँ हामीले घर तरुल त्यो तरुलहरू जे छ त्यो चाहिँ यसमा पर्छ र यसमा किसानले लगभग घर तरुल, वन तरुल भन्दा पनि यो जरेला अनि यो सिमल तरुल, सुठोनी, त्यस्तै गरेर यो जरेला, यो पिँडालुको झ्याङ ल्याउनु भएको छ, यो पनि पिँडालु नै हो।
जाति।
यो त्यस्तै गरेर
सबैले हेर्छ यो खोर्सानी।
खोर्सानी, यो मसला बाली अन्तर्गत पर्ने चिजहरू चाहिँ हामीले यहाँनिर राखेको हो यो स्टलमा।
ए हजुर
अब यो खोर्सानीहरू, त्यस्तै गरेर जस हामीले मसला प्रयोग के के गर्छौँ त्यो कुराहरू चाहिँ यसमा यो स्टलमा राख्नु भएको छ।
हजुर।
जस्तो यहाँ लहरे छ, त्यस्तै गरेर खोर्सानी,
ए त्यसो मसला बाली खोर्सानी बोटै ल्याउनु भएको रहेछ है।
यो चाहिँ बोटै ल्याउनु भएको छ किसानले, यो चाहिँ राम्रोसँग फलेको पनि छ।
ए
त्यस्तै गरेर लसुन भयो होइन,
ल ठिक छ, यता ठिक छ, हेर्दै जाउँ न सबै। यो खोर्सानीको दला।
यो चाहिँ दलहन बाली, दलहन बाली अन्तर्गत हामीले यो दालहरू मान्छेको खानामा प्रयोग हुने दालहरू चाहिँ यो स्टलमा परेको छ। यसमा पनि सहभागीहरू त्यस्तै 15वटा जति सहभागीहरू हुनुहुन्छ। यसमा केरो, त्यस्तै गरेर दालहरू रहेको छ।
ल
त्यस्तै यो चाहिँ केरा, अब केरामा चाहिँ 5वटा सहभागी हुनुहुन्छ।
अब
यो के रहेछ भने केराको क्षेत्र चाहिँ हाम्रो अलिकति टाढा परेकोले पनि हुनसक्छ, 5जना सहभागी हुनुहुन्छ। यो चाहिँ हाम्रो केरा फल्ने क्षेत्र भनेको कोशीको गरतिरहरू हो, राम्ररी फल्ने व्यावसायिक तरिकाले पनि रोप्नु भएको छ। जस्तो चाहिँ ज्यामिरे साइडमा, त्यो साइडको चाहिँ अब धेरै टाढो भएकोले पनि होला र वहीँबाट यो तिनवटा घरी चाहिँ यहाँबाट करिब हिँड्दाखेरिको अवस्थामा 4 घन्टाको बाटो पर्छ। यो तिनवटा जसले ल्याउनु भएको छ उहाँहरूको त्यो। र यो केरा चाहिँ 5वटा सहभागी हुनुहुन्छ।
केरा चाहिँ 5वटा सहभागी,
हजुर, पाँचजना भनौँ न।
5जना। अब यता अर्को बालीतिर जान्छ।
त्यही जाउँ।
अब चाहिँ यता फर्केर भन्दै जानुहोस् है। ल
यो चाहिँ जरे बाली अन्तर्गत पर्यो।
हजुर
जरे बाली अन्तर्गत चाहिँ अब यो भुइँमुनि जराको रूपमा उत्पादन हुने चिजहरू गाजर र मुला, यसमा लगभग 20 जना सहभागीहरू हुनुहुन्छ।
हजुर। यो 20जना हुनुहुन्छ है। कत्रो कत्रो रहेछ त यो त। आम्मामा, एकदम मजाले देखाउनु पऱ्यो। यो गाजर, गाजर होइन यो?
यो गाजर,
गाजरमा चाहिँ कतिजना हुनुहुन्छ?
गाजरमा 1 2 3 4 5 6 7 जना हुनुहुन्छ।
मुलामा 20जना, गाजरमा 7।
यो मुला र गाजर गरेर 20 होला सायद।
ए यो चाहिँ किवी।
यो चाहिँ किबी हो।
हजुर।
यो चाहिँ किबीलाई हामीले छुट्टै स्टलमा राख्यौँ, यसलाई फलफुल भन्दा पनि छुट्टैमा राखेको छौँ। र यो किबी चाहिँ 1 2 3 4 5 जना, 5 जना सहभागी, हजुर 5 जना होला।
तिनजना होला मोटामोटी, तिनजना।
यो एउटा, दुईवटा, तिनवटा, चारवटा, यो यति तपाईँको हो।
त्यो एउटै मेरै हो सबै। अँ अँ
यो त स्टिकर हेर्नु न, 5 जना सहभागी हुनुहुन्छ।
अँ एउटै अँ।
यो किबी चाहिँ लगभग ऐसेलु खर्कको 3 नम्बर वडाकै मात्रै सहभागीहरू हुनुहुँदो रहेछ।
अब त्यसपछि यो
यो सुन्तला जातलाई हामीले फलफुलमा नराखिकन छुट्टै प्रतिस्पर्धा गरायौँ, किनभने यो क्षेत्र चाहिँ सुन्तलाको अलिकति राम्रै फल्ने क्षेत्रहरू पनि भएको हुनाले हामीले अमिलो जात भनेर सुन्तला जातको भनेर चाहिँ कागती गरेर सुन्तला निबुवा गरेको थियौँ।
हजुर।
यसमा पनि 1 2 3 4 5 6 7 8 9वटा 10वटा सहभागीहरूले सहभागिता जनाउनु भएको रहेछ।
ओके, अब यो
यो चाहिँ लहरे बाली अन्तर्गत चाहिँ हामीले लहरा जाने फलहरू कक्रा, फर्सी, लौका, यो तिनवटालाई एउटा स्थल बनाइएको छ लहरा जाने फलफुलहरू मध्येमा।
यिनीहरू सबै
यो चाहिँ अब यसमा लगभग धेरै सहभागीहरू हुनुहुन्छ। यसमा लगभग होला 20-25वटा जति चाहिँ होला सहभागीहरू हुनुहुन्छ।
हुन्छ, ल thank you. यति नै होइन?
हजुर।